Hello everyone, welcome back to my another vlog. सन्चै हुनुहुन्छ? ब्रदर ऋषिसँग आज धेरै लामो समयपछि आज भ्लग आइरहेछ है। आज हामीहरू चाहिँ विशेष किसिमको भ्लग छ गाइज है। आज चाहिँ हामीहरू पासपोर्ट रिन्यू गर्न जाँदैछौँ होइन। मेरो ऋषि चाहिँ घर जान्छु भन्छ, म अब गर्ने कि नगर्ने मात्रै भन्छ उसले चाहिँ। म चाहिँ अलिकति ब्याङ्कबाट पैसा निकालेँ, त्यसपछि अब युरो एक्सचेन्ज गरेर चाहिँ जाँदैछु होइन। आमामामा के हो पुरै दौनको पारामा चुरोट तान्दै हिँडेर त आमामा पुरै ऋषिले रोमानियामा चुरोट खाएर चलबल दियो है, चलबल दियो।
पैसा भ्याएको हो रोमानियाको।
झ्याम्म लाएर। के छ त ऋषि आज भोलि दाइको भ्लगमा देखिन पायो।
के हो नि यस्तै छ दाजै।
ल गाइजहरू, आज पासपोर्ट रिन्यू गर्नेको भ्लग बनाउँदैछु होइन। के के डकुमेन्ट चाहिन्छ होइन, कति पैसा लाग्छ म तपाईँहरूलाई देखाउँछु। अब पासपोर्ट रिन्यू गर्नको लागि 120 युरो साथै होइन। रोडहरू चाहिँ यो बिग्रिसकेको रहेछ, भत्काउन लागेको रहेछ होइन।
Funny team. What's up, man?
Hello vlog, welcome to Romania होइन।
Welcome to Romania. Habibi.
ए हबिबी come, welcome to Bucharest.
Bucharest. Piața Unirii.
ल यस्तो रमाइलो छ होइन। अब जाँदैछु। ए सब पासपोर्ट बनाउने कुरो, पासपोर्ट बनाउनेमा लाइनमा गाह्रो छ, गाह्रो छ।
के भनेको?
ऋषि सब पासपोर्ट रिन्यू गर्ने मान्छे।
यहाँ आएर त यो यहाँ आएर त
ल यो अगाडि पासपोर्ट रिन्यू गर्ने ठाउँ होइन। तपाईँको यो एरिया चाहिँ तपाईँको यो फर्मसम भर्ने ठाउँ है। फर्मसम भरेर बस्यो होइन, पैसा तिरेर। अब हेरौँ, अब एकछिनपछि फोटोसोटो खिचाएर काम सकिन्छ। अहिले के के चाहियो म त्यसको बारेमा भन्छु है तपाईँहरूलाई। ल यो चाहिँ फर्म भर्ने लाइन है। हाम्रो राजदूत नवराज सर। मोमो खायो हामी, कति भनेपछि 1500 रुपियाँ प्लेट मोमो नेपालको।
1500
नेपालको 1500 रुपियाँ प्लेट मोमो है। कस्तो छ?
डल्लाकै 200 पर्छ,
एउटा डल्लाको 200 रुपियाँ।
अझ बढी पर्छ।
खाऊ न तिमीहरू।
खाइसक्यो।
रुसु खाइसक्यो। अब
यो यसको कति हो? 3 महिना आउने।
भर्खर डकुमेन्ट चाहिँ अब मैले उ गरेँ बुझाएँ होइन। गाइज है, हामीहरू चाहिँ आज म चाहिँ पासपोर्ट रिन्यू गरेर आइसकेँ होइन। ऋषि चाहिँ घर गएर रिन्यू गर्ने रे। अब तपाईँहरू होइन, यहाँबाट हर्ब्स अर्ग्यानिक किचन भन्ने यहाँ योदेखि जान्छ। यो चाहिँ प्याचा उनेरीको रोडदेखि यो ठाउँ छ होइन, यस्तो ठाउँ छ। यहाँदेखि लगभग यता 2-3 स्टेसन तल रहेछ होइन। पासपोर्ट रिन्यू गरेर आयो। अब
भोलिलाई भन्दिनँ न छोडिएकोलाई।
छुटेको साथीहरूलाई सेप्टेम्बर 14सम्म चाहिँ अब लास्ट डेट चाहिँ सेप्टेम्बर 14 रहेछ होइन। यदि साथीहरूले त्योभन्दा पहिले पछि पहिलाको डेट पाउनु भएको छ भने पनि त्यो 18, 19, 20सम्म भन्ने कुरो चाहिँ त्यो अलि सम्भव नहुने भयो अरे होइन। सेप्टेम्बर 14सम्म चाहिँ रिन्यू हुने भयो है। त्यही अनुसार तयारी गर्नु होला। चाँडै नै अब 8-9 महिनै डेट छ भने चाहिँ नबनाउँदा पनि हुन्छ, पछि बनाउँदा पनि हुन्छ होइन। त्योभन्दा चाँडै नै भ्याइने जस्तो छ भने चाहिँ सम्पर्क गर्नु होला। मैले त रिन्यू गरिसकेँ होइन, अब तपाईँहरूले पनि पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने चाहिँ सम्पर्क गर्नु होला। त्यही हो, डकुमेन्टहरू भनिहालेँ, अब नागरिकता अनि पासपोर्ट, अरू छ भने अब राष्ट्रिय परिचय पत्र, बिहा दर्ता यताउति एग्री बेग्री छ भने पनि त्यो एट्याच गरेर दिँदा हुन्छ होइन। यदि छैन भने नि अब नागरिकता, पासपोर्ट र 120 युरो र 150 चाहिँ रोन चाहन्छु नेपाली 22,000 जति भएपछि रिन्यू भयो तपाईँहरूको है। बुकारेस्टको ह्याप्स अर्ग्यानिक किचन भन्ने रहेछ, त्यहाँ छ। हाम्रो यदि तपाईँहरू थाहा छैन भने चाहिँ हाम्रो चौतारी भन्ने वाट्सएप ग्रुप र नेपाली इन रोमनिया भन्नेमा छ, त्यसमा हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई नवराज पोखरेलको नम्बर चाहिए पनि म तल कमेन्ट गर्नुहोला। मेरो च्यानललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ऋषि पनि आज मलाई सहयोग गर्न मेरो साथी आइदिएकोमा धेरै धेरै धन्यवाद होइन। बोल्दैन ऋषि चाहिँ होइन, आज चाहिँ ऋषि र मैले 1500-1500को मोमो खाएर आइयो कि। अनि कस्तो लागिरहेछ ऋषि?
एकदम ठिक लागिरह।
आज एउटा गोटाको 200 रुपियाँ होइन, ट्याक्कै 1500-1500को मोमो खाएर आइयो।
गोटाको 200 रुपियाँ पऱ्यो होइन। 200 रुपियाँ।
खुसी लाग्यो, पेट भरेछ। हस् नमस्कार, भिडियो हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार, जय नेपाल।